गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार समादरणीय सज्जनहरू, आजको बसाइमा हामी ज्योतिषको नयाँ श्रृङ्खलालाई अध्ययन गर्नेछौँ। सदाझैँ आजको बसाइमा पनि म अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। हामीले कुनै पनि कुण्डली फलित गर्दाखेरि त्यो कुण्डलीमा चाहिँ ग्रहहरू अवस्थित भएका हुन्छन् र ती ग्रहहरू कुन ग्रह शुभ हो, जुन शुभ ग्रहलाई चाहिँ ज्योतिषमा योग कारक ग्रह भनेर बताइन्छ र अशुभ ग्रहलाई चाहिँ ज्योतिषमा मारक ग्रह भनेर बताइन्छ। त्यसले गर्दा यो कारक ग्रहले शुभ स्थानमा अवस्थित भएको खण्डमा अत्यन्त शुभ फल दिन्छ भने मारक ग्रहले जुनसुकै अवस्थामा बसे पनि व्यक्तिलाई अत्यन्त दुःख कष्ट दिने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि व्यक्तिको जीवनमा चाहिँ ग्रहले कसरी प्रभाव पार्छन् भन्ने कुरालाई हामी अत्यन्त सटिक र सरल तरिकाले सम्झिने प्रयास गरिरहेका छौँ। पक्कै पनि अहिलेसम्म मैले प्रस्तुत गरेका विषयवस्तुहरू यदि निरन्तर रूपमा अध्ययन गर्दै हुनुहुन्छ भने हजुरलाई पक्कै पनि ज्योतिष सिक्नको लागि केही न केही राहत मिलेको होला भन्ने मैले आशा राखेको छु। हामी चाँडै नै अत्यन्त फलित ज्योतिषमा प्रवेश गरिरहेका छौँ। हामीले बेसिकका कक्षाहरू सरल र सटिक तरिकाले अध्ययन गरेर अब हामी चाहिँ नि आजको कक्षाबाट विशेष त हामी फलित ज्योतिषमा चाहिँ प्रवेश गरिरहेका छौँ। त्यसले गर्दा फलित ज्योतिषमा चाहिँ हामीले के जान्नुपर्छ त भन्दा कुन भाव र कुन ग्रह चाहिँ योग कारक ग्रह छ, कुन भाव चाहिँ शुभ भाव हो र कुन भावको मालिक चाहिँ शुभ अवस्थामा छ भनेर विशेष जान्नुपर्ने हुन्छ। शुभ फल दिने ग्रहलाई चाहिँ ज्योतिषमा योग कारक ग्रह भनिन्छ भने अशुभ फल दिने, दुःख कष्ट दिने र ग्रहलाई चाहिँ हामीले मारक ग्रह भनेर जान्नुपर्ने हुन्छ। त्यसले गर्दा मैले लेखेको छु यहाँनिर यसलाई प्रथम भाव भनिन्छ। चाहे संसारमा जन्मेको जुनसुकै व्यक्तिको कुण्डली भए तापनि कुण्डलीको चाहिँ नि प्रकृति यस्तै प्रकारको हुन्छ र त्यो कुण्डलीमा 12वटा भावहरू हुन्छन्, जुन भाव चाहिँ कहिले पनि परिवर्तन हुँदैन। यहाँ लेखिने अङ्कहरू चाहिँ परिवर्तन हुन सक्छन्, किनभने यी अङ्कहरू भनेको राशिहरू हुन्। राशिहरू चाहिँ मुभेबल हुन्छन्, यिनीहरू परिवर्तनशील हुन्छन्। त्यसले गर्दा हरेक व्यक्तिको चाहिँ कुण्डलीमा लग्न भावमा चाहिँ एउटै राशि अवस्थित भएको हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। हरेक मान्छेको कुण्डलीमा भाव चाहिँ नि एउटै हुन्छ, तर राशिहरू चाहिँ परिवर्तन भएका हुन्छन्। त्यसले गर्दा व्यक्तिको जीवनमा त्यसको फल चाहिँ फरक फरक तरिकाले प्राप्त भइरहेको हुन्छ। त्यसले गर्दा हामीले यो प्रथम भाव भनेर एक नम्बर राशि लेखेको छु, यो राशि चाहिँ फरक हो र यो प्रथम भाव, यो कोठालाई प्रथम भाव भनिन्छ। यसलाई चाहिँ कुनै पनि जातकको लग्न, लग्न भनेको व्यक्ति स्वयं आफू भनेर जान्नुपर्ने हुन्छ। जस्तो कि यदि द्वितीय भाव भनेको व्यक्तिले प्राप्त गर्ने सम्पत्ति, जम्मा गर्ने सम्पत्ति, तेस्रो भाव भनेको व्यक्तिको पुरुषार्थ, पराक्रम, व्यक्तिको चाहिँ आकर्षण र चौथो भाव भनेको व्यक्तिले प्राप्त गर्ने सुखको कुराहरू, माताको व्यक्तिको चाहिँ माताको कुराहरू हामीले चतुर्थ भावबाट गर्छौँ। त्यस्तै पञ्चम भावबाट व्यक्तिको शिक्षाको कुराहरू हामीले एनालाइसिस गर्छौँ। त्यस्तै उसले चाहिँ कस्तो खालको अध्ययन गर्छ, उसको पढाइको कुरा कस्तो हुन्छ भन्ने कुराहरू हामीले पञ्चम भावबाट अध्ययन गर्छौँ। त्यस्तै यावत सम्पूर्ण हामीले 12वटा भावबाट के के हेरिन्छ भन्ने कुरा पनि हामीले अगाडि ज्ञान प्राप्त गरिसकेका छौँ। त्यसले गर्दा आजको बसाइमा मैले चाहिँ नि यदि कुनै पनि जातकको कुण्डलीमा चाहिँ मेष राशि चाहिँ यदि लग्नमा अवस्थित भएको छ भने त्यो व्यक्तिको कुण्डलीमा चाहिँ कुन कुन ग्रह चाहिँ योग कारक ग्रहहरू हुन्छन् र कुन कुन ग्रह चाहिँ मारक ग्रहहरू हुन्छन्, कुन कुन ग्रह चाहिँ शुभ हुन्छन् जसलाई योग कारक ग्रह भनिन्छ र कुन कुन ग्रह चाहिँ अशुभ फल दिन्छन् भनेर, अशुभ ग्रहहरू हुन्छन् भनेर आज जान्न लागिरहेका छौँ। विशेष त हामीले लग्नमा चाहिँ नि एक नम्बर लेखेको देखिरहेका छौँ। एक नम्बर भनेको चाहिँ मेष राशि। हामीले राशिलाई चाहिँ नम्बरमा देख्ने बित्तिकै त्यो राशिलाई सम्झिनु पर्ने हुन्छ र त्यो राशिको स्वामी ग्रह चाहिँ कुन हो भनेर जान्नुपर्ने हुन्छ। म एकचोटि बताइदिन चाहन्छु, जस्तो कि मेष राशि र वृश्चिक राशिको स्वामी चाहिँ मङ्गल ग्रहलाई लिने गरिन्छ। त्यस्तै 2 नम्बर वृष राशि र 7 नम्बर तुला राशिको मालिक चाहिँ हामीले शुक्र देवतालाई मान्ने गरिन्छ। त्यस्तै तृतीय भावमा रहेको 3 नम्बरको राशि मिथुन राशि र 6 नम्बरको कन्या राशिको स्वामी ग्रह चाहिँ हामीले बुध ग्रहलाई लिन्छौँ। त्यस्तै 4 नम्बरको मालिक चाहिँ चन्द्रमा, 5 नम्बर चाहिँ सिंह राशिको मालिक चाहिँ सूर्यदेव र 9 नम्बरको मालिक चाहिँ बृहस्पति देव, 10 र 11 को मालिक चाहिँ शनिदेव र 12 नम्बरको मालिक चाहिँ बृहस्पति देवलाई हामीले जान्नुपर्ने हुन्छ। त्यसले गर्दा अब मेष लग्नको कुण्डलीलाई हामीले योग कारक ग्रह र मारक ग्रहलाई छुट्याउँदाखेरि कसरी छुट्याउनु पर्छ त भन्दा स्वयं यो लग्नमा मेष राशि आएर अवस्थित भएको भएर लग्न भावलाई चाहिँ शुभ भाव भनेर मान्ने गरिन्छ। लग्न भनेको व्यक्ति स्वयं आफू हो, त्यसले गर्दा आफूले कहिले पनि आफूलाई अहित गर्ने त हुँदै भएन। त्यसले गर्दाखेरि मङ्गल देवताले लग्न भावमा चाहिँ नि लग्नको मालिक चाहिँ मङ्गल देवता हुनुहुन्छ। त्यसले गर्दा लग्नको मालिक चाहे जुनसुकै ग्रह भए पनि त्यसलाई चाहिँ हामीले योग कारक मान्नुपर्ने हुन्छ। र मङ्गल ग्रहको राशि अर्को राशि चाहिँ अष्टम भावमा छ। अष्टम भावलाई चाहिँ नि हामीले दुःखको भाव मानिन्छ, मृत्यु भाव पनि मानिन्छ। विभिन्न खालको चाहिँ डिप्रेसन आदि गरेका चाहिँ नि गुप्त शत्रुहरूको कुराहरू हामीले अष्टम भावबाट हेर्छौँ। यसलाई त अशुभ भाव भनिन्छ, तर पनि कुण्डलीको चाहिँ नि सुप्रिम पावर भएको एउटा चाहिँ नि कुण्डलीको सबैभन्दा महत्त्वपूर्ण भावको मालिक भएको कारणले गर्दा मङ्गल ग्रहलाई चाहिँ यो कुण्डलीमा अष्टम भावमा पनि उसको एउटा राशि भए तापनि लग्नमा चाहिँ एउटा राशि भएको कारणले गर्दा महत्त्वपूर्ण भावमा चाहिँ उसको राशि भएको कारणले गर्दा स्वयं लग्नको मालिक भएको कारणले गर्दा हामीले चाहिँ मङ्गललाई चाहिँ योग कारक ग्रह मान्नुपर्ने हुन्छ। यदि कुण्डलीमा चाहिँ मङ्गल जुनसुकै स्थानमा गएर बसे पनि उसले चाहिँ नि शुभ फल दिन्छ। यदि मङ्गल चाहिँ नि छैटौँ, आठौँ र बाह्रौँ भावमा गएर बसेको छ अथवा नीच राशिमा बसेको छ भने चाहिँ उसले खराब फल दिने हुन्छ, अन्यथा उसले चाहिँ नि शुभ फल दिने हुन्छ। त्यस्तै हामीले चाहिँ दोस्रो भावमा अब मङ्गलको चाहिँ नि दोस्रो भावको मालिक चाहिँ शुक्र ग्रह हो। वृष राशि र तुला राशिको मालिक चाहिँ शुक्रदेवलाई मान्नुपर्ने हुन्छ। अब शुक्रदेवलाई चाहिँ मङ्गलको शत्रु मानिन्छ। हामीले अघिल्लो क्लासमा पढेका थियौँ ग्रहहरूको शत्रु र मित्र। अब शुक्रदेवलाई चाहिँ मङ्गलको परम शत्रु भएको कारणले र सप्तम भावलाई चाहिँ मारक भाव पनि भनिन्छ, द्वितीय भावलाई पनि मारक भाव भनिन्छ। त्यसले गर्दाखेरि यो मारक भावको मालिक पनि भएर स्वयं लग्नेश मङ्गलको शत्रु भएको कारणले गर्दा शुक्रदेवलाई चाहिँ यो कुण्डलीमा अति मारक ग्रहको रूपमा जान्नुपर्ने हुन्छ। अब मारक ग्रह चाहिँ यदि कुण्डलीको जुनसुकै स्थानमा गए पनि त्यहाँको फललाई चाहिँ उसले अशुभ गराउने हुन्छ, त्यहाँबाट चाहिँ व्यक्तिलाई पीडा प्राप्त हुने हुन्छ। हामी अगाडि चाहिँ ग्रहहरूको फल कसरी प्राप्त हुन्छ भन्ने कुरा त अध्ययन गर्नेछौँ। आजको बसाइमा हामीले मेष लग्नको यदि कुण्डली छ भने त्यो कुण्डलीमा कुन कुन ग्रह चाहिँ नि योग कारक ग्रहहरू हुन्छन्, यानि कि शुभ ग्रहहरू हुन्छन् र कुन कुन ग्रहहरू चाहिँ अशुभ ग्रहहरू हुन्छन् भन्ने कुरा अध्ययन गरिरहेका छौँ। त्यस्तै मेष लग्नको कुण्डलीमा हामीले तृतीय भावमा चाहिँ नि मिथुन राशि देख्छौँ। मिथुन राशि र 6 नम्बरको राशि कन्या राशिको स्वामी चाहिँ हामीले बुध ग्रहलाई लिनुपर्ने हुन्छ। अब बुध ग्रह चाहिँ नि मङ्गलको अति शत्रु ग्रह मानिन्छ ज्योतिषमा। मङ्गलको अति शत्रु ग्रह भएको कारणले र स्वयं तृतीय भावलाई चाहिँ सङ्घर्षको भाव भनेर मानिन्छ। व्यक्तिले मेहनत कसैले पनि गर्न चाहँदैन, अहिलेको समयमा मेहनत कसैले पनि गर्न चाहँदैन। त्यसले गर्दा मेहनतको भावको मालिक र छैटौँ भावबाट हामीले रोग, ऋण, शत्रु, विभिन्न खालको चाहिँ नि मुद्दा मामला र चाहिँ वाद विवादको कुराहरू, यस्ता अनेक प्रकारका चाहिँ नि रोगहरूको हामीले चाहिँ नि यही भावबाट प्राप्त हुने भएको कारणले गर्दा बुध ग्रह चाहिँ नि जुनसुकै स्थानमा गएर बसे पनि तेस्रो भावको सङ्घर्षको मालिक र चाहिँ छैटौँ भावको रोग, ऋण र शत्रु भावको मालिक भएको कारणले गर्दा जुन भावमा गएर चाहिँ बसेको हुन्छ, जहाँ सम्बन्ध बनाएको हुन्छ, त्यहाँनिर चाहिँ उसले दुःख नै दिने हुन्छ, त्यहाँनिर चाहिँ उसले रोग नै दिने हुन्छ र त्यो भावसँग चाहिँ व्यक्तिको शत्रुता हुने गर्छ। त्यसले गर्दाखेरि यो मेष लग्नको यदि कुण्डली छ, कुण्डलीमा 1 नम्बर चाहिँ लग्नमा लेखेको छ भने त्यस्तो कुण्डलीमा चाहिँ तेस्रो र छैटौँ भावको मालिक भएको कारणले गर्दा, अशुभ स्थानको मालिक भएको कारणले गर्दा बुध ग्रहलाई चाहिँ हामीले अशुभ मारक ग्रहको रूपमा लिनुपर्ने हुन्छ। अब कुरा गरौँ चौथो भावको। चौथो भावमा चाहिँ चौथो राशि भनेको कर्कट राशि अवस्थित भएको छ। कर्कट राशि चाहिँ नि चौथो भावलाई शुभ भाव लिइन्छ। चौथो भावबाट चाहिँ हामीले विभिन्न घर, जग्गा, जमिन, गाडी घोडा, विभिन्न व्यक्तिको मनसँग सम्बन्धित सम्पूर्ण कुराहरू हामीले अध्ययन गर्ने भएको कारणले गर्दा यो भावमा चाहिँ मङ्गल देवताले अत्यन्त शुभ भाव भएको कारणले गर्दा यो भावमा चाहिँ चन्द्रमालाई आफ्नो राशि दिनुभएको छ। कर्कट राशि चाहिँ चतुर्थ भावमा दिनुभएको छ, किनभने चतुर्थ भावको मालिक चन्द्रमा चाहिँ मङ्गल देवताको अत्यन्त धेरै मित्र भएको कारणले गर्दा मित्रता निभाउँदै मङ्गल देवताले चाहिँ चन्द्रमालाई चतुर्थ भावको मालिक बनाइदिनुहुन्छ। त्यही भएर यदि चतुर्थ भावको मालिक चाहिँ नि शुभ स्थानमा गएर अवस्थित भएको छ भने व्यक्तिलाई चाहिँ नि घर, जग्गा, जमिन, मातृ सुख र विभिन्न मानसिक स्टेबिलिटी चाहिँ व्यक्तिले प्राप्त गर्ने हुन्छ। त्यसले गर्दा हामीले चाहिँ नि चतुर्थ भावमा चाहिँ चन्द्रमालाई शुभ योगकारक ग्रहको रूपमा जान्नुपर्ने हुन्छ। अब मङ्गल देवताले पञ्चम भाव, जुन पञ्चम भावलाई त्रिकोणको भाव पनि मानिन्छ, बुद्धिको भाव पनि मानिन्छ, सन्तानको भाव पनि मानिन्छ, विभिन्न मनोरञ्जनको भाव पनि मानिन्छ, प्रेम सम्बन्धको भाव पनि मानिन्छ भने अनसर्टेन गेनको भाव पनि हामीले पञ्चम भावलाई नै मानिन्छ। त्यसले गर्दा मङ्गल देवताले सूर्य देवतालाई आफ्नो मित्रता निभाउँदै, किनभने सिंह राशिको मालिक चाहिँ सूर्य देवतालाई मान्ने गरिन्छ, त्यसले गर्दा सूर्य देवतालाई आफ्नो मित्रता निभाउँदै मङ्गल देवताले पञ्चम भावको मालिक बनाउनुहुन्छ। पञ्चम भावबाट प्राप्त हुने सम्पूर्ण खालको सुख चाहिँ नि हामीलाई सूर्य देवताले दिने हुन्छ। यदि यो कारक सूर्यदेव चाहिँ नि कुण्डलीमा यदि शुभ स्थानमा गएर बस्नुभएको छ भने, यदि चाहिँ नि यो एकादश भावमा गएर बस्नुभएको छ भने व्यक्तिलाई आय आम्दानीको कुराहरू, आफ्नो चाहिँ नि ठुलो दाजुसँगको सम्बन्ध अत्यन्त सुमधुर हुने भयो, व्यक्तिको इच्छाहरू पूर्ति गराउने भयो र यही भावमा पनि दृष्टि प्राप्त गर्ने भएको कारणले गर्दा सन्तानबाट पनि व्यक्तिलाई प्रसन्नता प्राप्त हुने भयो, अनसर्टेन गेनको स्थितिहरू पनि व्यक्तिको जीवनमा प्राप्त हुने भयो र उसले चाहिँ विभिन्न विद्याहरू जुनसुकै विद्या पनि व्यक्तिले चाहिँ सजिलै अध्ययन गर्नको लागि सक्ने खालको स्थिति पनि हुने भयो। त्यसले गर्दा यदि सूर्य चाहिँ शुभ स्थानमा बसेको खण्डमा अत्यन्त धेरै शुभ फल प्रदान गर्ने भयो। त्यसले गर्दा मङ्गल देवताले पञ्चम भावमा चाहिँ सूर्यदेवलाई सिंह राशि चाहिँ प्रदान गर्नुभएको छ। त्यसले गर्दा यदि मेष लग्नको कुण्डली छ भने त्यो कुण्डलीमा सूर्यलाई चाहिँ यो कारक ग्रह चाहिँ जान्नुपर्ने हुन्छ। अब फल कस्तो दिन्छ भन्ने कुरा चाहिँ हामीले कुन भावमा गएर सूर्य अवस्थित भएको छ त्यही अनुसार सम्झिनु पर्ने हुन्छ। यो कारक ग्रहले पनि यदि गलत स्थानमा गएर बसेको छ भने त्यसले चाहिँ अशुभ फल दिने हुन्छ भने मारक ग्रहले सदैव जुनसुकै भावमा गए पनि, जुनसुकै स्थानमा अवस्थित भए पनि, उसले जहाँ दृष्टि दिए पनि त्यो भावसँग सम्बन्धित प्रब्लमहरू नै दिने हुन्छ। अब त्यस पछाडि हामीले कन्या राशिको कुरा गऱ्यौँ, तुला राशिको पनि कुरा गऱ्यौँ र वृश्चिकको पनि कुरा गऱ्यौँ। अब कुरा गरौँ धनु राशि। मङ्गल देवताले बृहस्पति देवतालाई आफ्नो मित्रता, परम मित्रता निभाउँदै, किनभने मङ्गलको मित्र बृहस्पतिलाई पनि मङ्गलको मित्र राशि मित्र ग्रह मानिन्छ। त्यसले गर्दा आफ्नो मित्रता निभाउँदै मङ्गल देवताले जो स्वयं लग्नेश हुनुहुन्छ, मङ्गल देवताले चाहिँ धनु राशि चाहिँ त्रिकोणमा दिनुभयो। त्रिकोणलाई चाहिँ शुभ स्थान भनिन्छ। त्यसले गर्दा त्रिकोणको मालिक, धर्म स्थानको मालिक र द्वादश भाव, बाह्रौँ भाव भनेको खर्चको भावको मालिक पनि बृहस्पतिलाई बनाउनु भयो। बृहस्पतिको मूल त्रिकोण राशि चाहिँ भाग्य भावमा, धर्मको भावमा भएको कारणले गर्दा र लग्नेशको अत्यन्त धेरै मित्र भएको कारणले गर्दा बृहस्पति ग्रहलाई चाहिँ यो कुण्डलीमा चाहिँ यो कारक ग्रह मानिन्छ। बृहस्पति जुन भावमा अवस्थित हुन्छ, जुन भावमा चाहिँ सम्बन्ध बनाउँछ, यदि चाहिँ 6, 8, 12 मा छैन र नीच राशिमा छैन भने सर्वदा उसले अत्यन्त शुभ फल दिने हुन्छ। अब कुरा गरौँ दशम स्थानमा चाहिँ नि शनिदेवको। लग्नेश मङ्गलको चाहिँ नि शनि अत्यन्त शत्रु हो, घोर शत्रु हो र चाहिँ नि एकादश भावको मालिक पनि शनिदेवलाई लिइन्छ। एक त कर्मको भावको मालिक र अर्को आयको भावको मालिक भएको कारणले गर्दा लग्नेशको शत्रु भए तापनि उसले चाहिँ नि शुभ स्थानको मालिक भएको कारणले गर्दा शनिदेवलाई चाहिँ यो कुण्डलीमा समग्रह मान्नुपर्ने हुन्छ। उसले चाहिँ नि अत्यन्त धेरै राम्रो फल पनि दिँदैन र अत्यन्त धेरै नराम्रो फल पनि दिँदैन। व्यक्तिले कर्म गरेको फल, व्यक्तिले मेहनत गरे अनुसारको फल चाहिँ शनिदेवले प्रदान गर्ने हुन्छ। उसले चाहिँ नि कुन भावमा बसेको छ भन्ने कुराको आधारमा। यदि चाहिँ नि नीच राशिमा बसेको छ भने अथवा छैटौँ, आठौँ र बाह्रौँ भावमा गएर बसेको छ भने त्यो अवस्थामा चाहिँ व्यक्तिलाई कर्म क्षेत्रमा अत्यन्त धेरै समस्याहरू आइपर्ने हुन्छ। त्यसले गर्दा विशेष त हामीले चाहिँ नि अब कसरी सम्झिने त यो कुरालाई भन्दा, अब मेष लग्नको कुण्डलीमा चाहिँ हामीले 4 नम्बरको राशि, 5 नम्बरको राशि, 9 नम्बरको राशि र 12 नम्बरको राशि यसका मालिक ग्रहहरूलाई चाहिँ हामीले यो कारक ग्रहहरू मान्नुपर्ने हुन्छ। किनभने एउटा त सुख भावको मालिक चन्द्रमालाई शुभ मानियो, लग्नेशको मित्र र स्वयं चौथो भावको मालिक भएको कारणले गर्दा, र चाहिँ 5 नम्बर त्रिकोणको मालिक र स्वयं लग्नेशको मित्र भएको कारणले गर्दा सूर्यदेवलाई पनि यो कुण्डलीमा यो कारक मानिन्छ। त्यस्तै भाग्य भावको मालिक भएको कारणले गर्दा र लग्नेशको अत्यन्त मित्र भएको कारणले गर्दा बृहस्पति देवतालाई पनि यो कुण्डलीमा यो कारक ग्रह चाहिँ मान्नुपर्ने हुन्छ। अरू बाँकी शुक्रदेवलाई चाहिँ नि दोस्रो भाव मारक भाव र सातौँ भाव चाहिँ नि मारक भावको र स्वयं लग्नेशको मङ्गलको चाहिँ शत्रु भएको कारणले गर्दा यो कुण्डलीमा चाहिँ शुक्रदेवलाई चाहिँ हामीले मारक ग्रह मान्नुपर्ने हुन्छ। मारक ग्रह चाहिँ जुनसुकै स्थानमा जान्छ त्यसले चाहिँ नि फल अत्यन्त नराम्रो दिने हुन्छ। यदि यही शुक्र ग्रह चाहिँ यदि लग्नमा गएर अवस्थित भएको छ भने पनि उसले त दाम्पत्य जीवनको सुख त दिन्छ, उसले आफ्नो घरलाई देखेको छ, तर पनि व्यक्तिलाई स्वास्थ्यमा विभिन्न खालको समस्या, दुःख कष्ट र प्रब्लमहरू चाहिँ अवश्य पनि दिने हुन्छ। किन त भन्दा मारक भावको मालिक र स्वयं लग्नेश मङ्गलको चाहिँ शत्रु भएको कारणले गर्दा उसले चाहिँ नराम्रो फल दिन्छ। अब यो सूर्य चाहिँ नि त्रिकोणको मालिक भएर यदि चाहिँ नि नीच राशिमा गएर बसेको छ अथवा छैटौँ, आठौँ र बाह्रौँ भावमा गएर बसेको छ भने लग्नेशको मित्र भए तापनि, स्वयं त्रिकोणको मालिक भए तापनि यो कुण्डलीमा चाहिँ सूर्यदेव यदि 7 नम्बरको राशिमा अवस्थित भएको छ भने त्यतिखेर चाहिँ सूर्यलाई नीच राशि मान्नुपर्ने हुन्छ। नीच राशिमा बसेको सूर्यदेवले चाहिँ दाम्पत्य जीवनमा प्रब्लमहरू दिने हुन्छ र सन्तानबाट पनि व्यक्तिले सुख सुविधाहरू नपाउने हुन्छ। विद्याबाट पनि व्यक्तिले चाहिँ भनेको जस्तो विद्या चाहिँ प्राप्त गर्न अत्यन्त कठिन हुन्छ भने व्यक्तिले कुनै पनि प्रेम सम्बन्ध इत्यादि बनायो भने पनि त्यो प्रेम सम्बन्धबाट व्यक्तिलाई चाहिँ धोका प्राप्त हुने हुन्छ र विभिन्न खालको चाहिँ मनोरञ्जन क्रियाकलापहरूमा पनि व्यक्तिलाई चाहिँ प्रब्लमहरू आइपर्ने हुन्छ। त्यस्तै यदि चाहिँ यही सूर्यदेव चाहिँ छैटौँमा गएर बसेको छ भने पनि स्वयं सन्तानको भावको मालिक भएर यदि छैटौँमा गएर चाहिँ नि बसेको छ भने त्यो केसमा चाहिँ नि सूर्य अशुभ हुने हुन्छ। सन्तानको जन्म पश्चात व्यक्तिलाई चाहिँ विभिन्न रोग, ऋण र शत्रुता चाहिँ वृद्धि हुने हुन्छ भने यदि यही मेष लग्नको कुण्डलीमा यदि पञ्चम भावको मालिक सूर्य चाहिँ अष्टम भावमा गएर बसेको खण्डमा व्यक्तिलाई चाहिँ पहिलो कुरा त सन्तान हुनै समस्या हुन्छ र यदि सन्तान भइहाल्यो भने पनि सन्तानको जन्म पश्चात व्यक्तिलाई चाहिँ विभिन्न खालको दुर्घटना आदि गरेका विभिन्न समस्याहरू हुन सक्छन् र सन्तानको स्वास्थ्यमा पनि प्रब्लमहरू हुन्छ। सन्तानको जन्म पश्चात व्यक्तिलाई चाहिँ विभिन्न खालको चाहिँ डिप्रेसनसम्म पुग्ने खालको समस्याहरू चाहिँ आइपर्ने हुन्छ। त्यस्तै यदि चाहिँ सूर्य व्यय भावमा गएर बाह्रौँ भावमा गएर बसेको छ भने पनि कुण्डलीको यो कारक ग्रह चाहिँ व्यय भावमा गएर बस्नु भनेको व्यक्तिको चाहिँ विद्यामा पनि प्रब्लम आउँछ, सन्तानको क्षेत्रमा पनि प्रब्लमहरू आउँछ, अनसर्टेन गेनमा पनि प्रब्लमहरू आउँछ, व्यक्तिका चाहिँ विभिन्न खालका चाहिँ नि मनोरञ्जनका क्रियाकलापहरूमा पनि व्यक्ति चाहिँ सक्रिय हुन नसक्ने हुन्छ र उसले चाहिँ विशेष त यसलाई विदेशको भाव पनि मानिन्छ र यदि व्यक्तिको पञ्चमेश गएर द्वादश भावमा गएर बसेको छ भने व्यक्तिले चाहिँ विदेशमा गएर आफ्नो घरबाट टाढा गएर चाहिँ अध्ययन गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसले गर्दा यो कारक ग्रह पनि स्वयं त्रिकोणको मालिक भए तापनि यदि सूर्य चाहिँ नि नीच राशिमा अथवा 6, 8, 12 राशिमा अवस्थित भएको छ भने त्यो अवस्थामा चाहिँ हामीले सूर्यलाई पनि अशुभ मान्नुपर्ने हुन्छ। यसरी नै हामीले चाहिँ नि यदि शुभ ग्रहहरू यो कारक ग्रहहरू पनि यदि अशुभ स्थानमा बसेका छन् र नीच राशिमा बसेका छन् भने त्यस्ता ग्रहहरूलाई चाहिँ हामीले सर्वदा अशुभ मान्नुपर्ने हुन्छ भने यदि जति पनि मारक ग्रहहरू छन् तिनीहरू जहाँ बस्छन् जहाँ देख्छन् त्यहाँ गएर चाहिँ उनीहरूले अशुभ नै प्रब्लमहरू नै दिने हुन्छन्। त्यसले गर्दा समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विभिन्न यो कारक ग्रहहरू र मारक ग्रहहरूसँग सम्बन्धित विषयवस्तुहरू अध्ययन गऱ्यौँ। पक्कै पनि आजको बसाइमा हामीले केही सिकेका कुराहरूले हजुरलाई ज्योतिष सिक्नमा केही लाभ दिन्छ भन्ने कुरा चाहिँ मैले अनुमान गरेको छु र यो कारक र मारक ग्रहहरूको बारेमा हजुरहरूले कतिको जान्नुभयो, यदि जान्नु भएन र कुनै जिज्ञासाहरू छ भने मलाई प्रश्न गर्न सक्नुहुन्छ। र आगामी बसाइमा हामी फेरि वृष लग्नको कुण्डलीमा कुन कुन ग्रहहरूलाई चाहिँ हामीले यो कारक मान्नुपर्ने हुन्छ र कुन कुन ग्रहलाई चाहिँ मारक ग्रह मान्नुपर्ने हुन्छ भन्ने कुराहरूको हामीले अध्ययन गर्नेछौँ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।